मेरो आँखाले देखिराखेको छुइनँ कि अर्थमन्त्रीज्यू कता हुनुहुन्छ, कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिएँ भने पनि
राष्ट्रिय सभामा जानुभएको छ।
हामीले भन्नै सक्ने मन्त्रीज्यू त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ,
कता हुनुहुन्छ?
त्यो अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो। अर्थमन्त्रीज्यूलाई चाहिँ नि सुनाउन न हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने।
सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवडाबाट पनि त्यस्तै त्यस्तै भयो। कम्तीकम सदनको मर्यादा बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
सम्माननीय सभामुख महोदयज्यू, राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ, अर्थमन्त्री खोजिराख्नु भएको छ।
अरू मान्यज्यूहरू आसन ग्रहण गरौँ।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ? हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको भएर अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ? यो दोहोरी होइन। संसद आँडे बलका आधारमा चल्दैन, नियमावलीले चल्छ। त्यो भावनाले संसदमा अर्थमन्त्री चाहिन्छ। हस्, धन्यवाद सम्मान सभामुख।
ल मान्य सदस्य आसन ग्रहण गरौँ।